कथा लोभी साहुको हार। नेपालको तराई क्षेत्रमा हरियाली भरिएको एउटा विशाल गाउँ थियो। त्यो गाउँ चारैतिर धानखेत, आँपका बगैँचा र रुखले घेरिएको थियो। गाउँको बीचमा एउटा चौडा कच्ची सडक गइरहेको थियो, जसको दुवैतिर फलामको खम्बाहरू झुन्डिएका पुराना बल्बहरूले राति अलिअलि उज्यालो दिन्थे। त्यही सडकको छेउमा गाउँकै सबैभन्दा ठूलो भव्य घर थियो। एउटा दुई तले इँटा सिमेन्टको महल जस्तो घर, जसको अगाडि चौडा आँगन, माथि टिनको छाना र भित्तामा सेतो रङ्ग लगाइएको थियो। त्यो घरको मालिक थिए शुभलाल साहु। शुभलाल बाहिरबाट हेर्दा एकदमै आकर्षक र सम्मानित व्यक्ति देखिन्थे। उनी सधैँ सफा धोती लगाएर माथि कोट, खुट्टा चम्किला जुत्ता लगाएर हिँड्थे। उनको दाहिने हातमा सधैँ सुनको घडी हुन्थ्यो, जसको सिक्री सुनको चेन जस्तै चम्किन्थ्यो। गाउँका मानिसहरू उनलाई देख्दा सलाम ठोक्थे, किनकि उनी गाउँका सबैभन्दा धनी मानिस मानिन्थे। उनको घरमा दुईजना नोकर, एउटा गाडी चलाउने ड्राइभर र दैनिक काम गर्ने थुप्रै मजदुरहरू थिए। उनकी श्रीमती रत्नादेवी गहना र महँगा पोसाकमा सजिएर हिँड्ने गर्थिन्। छोरो राकेश अङ्ग्रेजी स्कुलमा पढेको जमिनदारको छोरो जस्तो देखिन्थ्यो। छोरी सरस्वती भने साधारण सादा कपडामा बस्न रुचाउँथिन्, तर उनको अनुहारमा एउटा अनौठो चमक हुन्थ्यो। आँखा दयालु र मिठास मुस्कान सधैँ हुन्थ्यो। तर त्यो चम्किलो समृद्धिको पछाडि एउटा कालो, गहिरो र दर्दनाक सत्य लुकेको थियो। शुभलालको धन कुनै इमान्दारीले कमाएको थिएन। उनको असली व्यापार थियो ऋण। गाउँका गरिब किसानहरू, मजदुरहरू र दुखीहरू जब कुनै सङ्कटमा पर्थे, शुभलालकै ढोकामा आउनुपर्ने बाध्यता हुन्थ्यो। चाडबाड आउँदा नयाँ लुगा किन्न, छोराछोरीको विवाह गर्दा, बिरामी परेको बेला औषधि किन्न वा मृत्यु भएको बेला दाह संस्कार गर्न जुनसुकै बेला पनि पैसाको आवश्यकता पर्यो भने गाउँमा शुभलाल बाहेक अरू कसैसँग त्यति धेरै रकम थिएन। शुभलालले यही मौकाको फाइदा उठाउँथ्यो। ऊ गरिबहरूलाई साउको रूपमा पैसा दिन्थ्यो, तर त्यसको बदलामा असाध्यै उच्च ब्याजदर लगाउँथ्यो। जति तिरे पनि ब्याजको ब्याजले गर्दा ऋण कहिल्यै सकिँदैनथ्यो। अन्नबाली राम्रो हुँदा किसानहरूले अलिअलि गरेर मासिक किस्ता तिर्ने प्रयास गर्थे, तर जब प्रकृतिले साथ दिँदैनथ्यो, खरेडी लाग्थ्यो, बाढी आउँथ्यो वा असिना पानीले बाली नष्ट गर्थ्यो, त्यसबेला त ब्याज तिर्नु त परै जाओस्, मूलधनको एक रकम पनि तिर्न सकिँदैनथ्यो। त्यही बेला शुभलालको असली खेल सुरु हुन्थ्यो। उनी गरिबको बाध्यतालाई आफ्नो लाभको अवसर बनाउँथे। अहिले तिर्न सकिनस् भने जमिन दे, घर छ भने घरको कागज राख, खेत छ भने त्यसैलाई धितो राख। यसरी उनले एक एक गरेर गाउँका थुप्रै किसानहरूको जमिन जग्गा, घरबार र जीवनभर कमाएको सम्पत्ति आफ्नो नाममा पार्थे। राति सुत्दा उनको मनमा एउटै कुरा खेल्थ्यो, अझै कसको जमिन बाँकी छ, कसको घर हडप्न सकिन्छ। उनको मुटुमा दया थिएन, करुणा थिएन। उनका लागि गरिबहरू मानिस थिएनन्, उनीहरू केवल कमाउने साधन थिए। शुभलालको लोभ र क्रूरता केवल उनमै सीमित थिएन। उनको रगतमा नै यो विष घोलिएको थियो, जुन रगत उनका छोरा राकेशको शिरमा पनि बगिरहेको थियो। जसरी एउटा बोटको हाँगो बोटकै दिशामा जान्छ, त्यसैगरी राकेश पनि आफ्नो बुबाको हरेक कदममा कदम मिलाउँथ्यो, साथमा साथ मिलाउँथ्यो। बुबाले जे गर्थे, छोराले त्यसलाई अझै चतुराईपूर्वक र निर्दयी भएर अघि बढाउँथ्यो। बिहानको चिया खाँदै बुबा छोरा बस्दा कुराकानी हुन्थ्यो, त्यो रामचन्द्रको जमिन अझै कसरी लिने, कमलाको घरको कागज तयार छ, कहिले हस्ताक्षर गराउने, पञ्चायतले रोक्यो भने के गर्ने। यस्ता योजनामा बुबा छोरा घन्टौँ बिताउँथे। राकेश बुबाभन्दा पनि कहिले नरम हुँदैनथ्यो। उसले गरिबहरूको आँसु मजाक देख्थ्यो, उनीहरूको गुनासो कमजोरी। बुबाले कहिलेकाहीँ अलिकति धैर्य गरौँ भनेको सुन्ने गर्थे, तर राकेशको जिब्रोबाट निस्कन्थ्यो, बुबा यी गरिबहरूलाई छाट्नु हुँदैन, जति छिटो लिन सकिन्छ त्यति नै राम्रो। गाउँका मानिसहरू यो बाउ छोराको जोडीलाई देख्दा काँप्थे। बाउ त चोर, छोरा झन चण्डाल भन्ने उखान नै चल्तीमा थियो। शुभलाल र राकेशको नजर सधैँ गाउँका कमजोर घरहरूमाथि हुन्थे। कसको बिरामी छ, कसको बाली नष्ट भयो, कसलाई छिट्टै पैसा चाहियो, यही सूचना सङ्कलन गर्न उनीहरूले गाउँमा आफ्ना मान्छेहरू राखेका थिए। बुबा छोरा दुवै मिलेर गरिबहरूको जीवनको उज्यालो निभाउँथे र आफ्नो भण्डार भरिरहन्थे। तर यो सबै हेर्ने शुभलालकी छोरी सरस्वतीको मनमा भने अर्कै थियो। उनी बुबा भाइको यस्तो क्रियाकलाप देखेर मनमा नै रुन्थिन्, तर गाउँको परम्परागत संरचनामा छोरीको कुरा कसले सुन्ने गर्थे र? एउटा तातो गर्मीको दिन थियो।
आकाशमा सूर्य आगो झैँ दन्किरहेको थियो र गाउँका कुकुरहरू छाया खोज्दै हिँडिरहेका थिए। त्यही बेला एउटा कालो रङ्गको गाडी गाउँको कच्ची सडकमा हिलो छ्याप्दै भित्रियो। गाडीबाट ओर्लेका एक व्यक्ति गाउँका लागि अचम्मका देखिन्थे। उनी सहरिया पोसाकमा थिए, छातामुनि हिँडिरहेका थिए र उनको अनुहारमा धनी व्यापारीको छाप स्पष्ट देखिन्थ्यो। उनको नाम थियो हरिशङ्कर मोदी, एक टाढाको सहरबाट आएका व्यापारी। हरिशङ्करले गाउँमा जमिन किन्ने इच्छा लिएर आएका थिए। उनलाई सहरको कोलाहलबाट टाढा प्रकृतिले भरिएको, हरियाली भरिएको जमिन चाहिएको थियो, जहाँ उनी एउटा फार्म हाउस बनाउन चाहन्थे। गाउँमा कसैले यो कुरा शुभलाललाई भन्यो। शुभलालको आँखा चम्किए। उनको मुटु तेजले दौडिन थाल्यो। हे भगवान, घरमै बसी बसी ग्राहक आएको छ, उनले सोचे। उनको दिमागमा तुरुन्तै थुप्रो पैसाको चाङ देखिन थाल्यो। शुभलालले हरिशङ्करलाई आफ्नो भव्य घरमा बोलाए। नास्ता, चिया, मिठाई र गाउँको विशेष महीको लस्सीले सत्कार गरे। त्यसपछि उनी हरिशङ्करलाई लिएर गाउँभरि घुम्न निस्किए। शुभलालसँग थुप्रै जमिनहरू थिए, जुन उनले गरिबहरूबाट जालमा फसाएर लिएका थिए। उनले एक एक गरेर ती सबै जमिन देखाए। कतै खेत थियो, कतै बगैँचा, कतै तरकारी लगाएको टार। तर हरिशङ्करले टाउको हल्लाउँदै भन्यो, राम्रो त छ, तर मलाई केही विशेष चाहिन्छ, जहाँबाट सूर्योदय र सूर्यास्त दुवै राम्रोसँग देखियोस्, जहाँ हावा चलोस्, पानीको स्रोत नजिकै होस् र जमिन समतल र उब्जाउ होस्। शुभलालले अरू धेरै जमिनहरू देखाए। हरिशङ्कर कुनै पनि जमिनमा मन नदिई हिँडिरहेका थिए। गाउँको पूर्वी किनारतिर एउटा पहाडी डाँडाको फेदीमा अचानक हरिशङ्कर रोकिए। उनको आँखा एउटा विशेष जमिनतिर गयो। त्यो जमिन अरूभन्दा फरक थियो। त्यहाँ एउटा सानो ताल थियो। वरिपरि कमलका फूलहरू फुलिरहेका थिए। जमिन समतल, कालो र उब्जाउ देखिन्थ्यो। टाढा पहाडको काखबाट बगेको एउटा सानो खोला त्यसको छेउबाट बगिरहेको थियो। त्यो स्थानमा शान्ति थियो, एउटा स्वर्गीय शान्ति। हरिशङ्करको मुखमा मुस्कान फैलियो। उनले त्यो जमिनतिर औँलाउँदै भने, यही हो, मलाई यही चाहियो। यो कसको हो? कति पर्छ? म आजै किन्छु। शुभलालको अनुहारमा खुसीको लहर दौडियो, तर त्यो खुसी तुरुन्तै एउटा अप्ठ्यारो सोचमा बदलियो। उनको मुटु एकछिन रोकिए जस्तो भयो। उनले त्यो जमिनतिर हेरे। त्यो जमिन त उसको थिएन। भाग 4। त्यो मनमोहक जमिन कसैको अरूकै थियो, एउटी अनाथ केटी पूर्णिमाको। पूर्णिमाको जीवन गाउँका अरू धेरै गरिब केटीहरूभन्दा फरक थियो। उनको जीवनमा कहिल्यै सुखको दिन आएन। उनका बुबा रामप्रसाद र आमा सावित्री दुवैजना गाउँका मेहनती किसान थिए, तर भगवानले उनीहरूलाई धेरै परीक्षा लिएका थिए। केही वर्ष अघि गाउँमा आएको भीषण बाढीले उनीहरूको सानो घर बगाएको थियो। रामप्रसाद र सावित्रीले छोरी पूर्णिमालाई एउटा उच्च स्थानमा सुरक्षित राखे, तर आफूहरू बाढीको चपेटामा परे। गाउँलेहरूले उनीहरूको शव 2 दिनपछि खोलाको किनारमा भेटे। त्यसबेला पूर्णिमा मात्र 10 वर्षकी थिइन्। त्यो दुःखद घटनापछि पूर्णिमा अनाथ बनिन्। उनको कोही थिएन, न दाजुभाइ, न चेलीबेटी, न कुनै ठूलो घरको आश्रय। तर उनका बाबुआमाले जीवित हुँदा एउटा सानो घर र त्यो जमिन किनेका थिए, जुन उनीहरूको सपनाको टुक्रा थियो। त्यही जमिनमा उनीहरूले आफ्नै छोरीको भविष्य देखेका थिए। शुभलालले यो मौका छोडेन। रामप्रसाद बाँचुन्जेल उनले 20,000 रुपैयाँको ऋण लिएका थिए बाढी अघि नै। बाढीपछि शुभलालले पूर्णिमाको जमिन हडप्ने योजना बनाए। उनी पञ्चायतमा गए, तर गाउँका पञ्चभलात्मीहरूमा अझै केही इमान बाँकी थियो। मुखियाले शुभलाललाई कडा शब्दमा भनेका थिए, शुभलाल, तिम्रो लोभको कुनै सीमा नै छैन। त्यो केटी अनाथ छे, उसको आमा बुबा मरे, अब त्यो जमिन नै उसको एकमात्र सहारा हो। पञ्चायतको आदेश छ, त्यो जमिन तिमीले लिन पाउँदैनौ जबसम्म त्यो केटी जिउँदो छ। त्यो जमिन उसकै नाममा रहनेछ। यो आदेशले शुभलालको मन आगोले जल्यो। उनी पञ्चायतबाट निस्कँदा रिसले काँपिरहेका थिए, तर उनले आफ्नो मनमा ठानेका थिए कि एक दिन त्यो जमिन मेरै हुनेछ। पूर्णिमा कमजोर छे, एक्ली छे, कुनै न कुनै दिन मौका आउनेछ। त्यसपछिदेखि उनी सधैँ त्यही जमिनको नक्सा आफ्नो दिमागमा कोर्दै बस्थे। राति निन्द्रा लाग्दा पनि उनलाई त्यो जमिन देखिन्थ्यो। जसरी एउटा लोभी सर्प मुसो कुरेर बस्छ, त्यसै गरी शुभलाल पूर्णिमाको कमजोरी कुरेर बसिरहेका थिए। भाग 5। अब जब व्यापारी हरिशङ्करले ठ्याक्कै त्यही जमिन मन पराए, शुभलालको दिमागमा एउटा खतरनाक योजना तयार भयो। उनको मुटु उत्साहले धड्किरहेको थियो। यो मौका फेरि आउँदैन, उनले सोचे। उनलाई लाग्यो, यदि उनले अहिले पूर्णिमालाई धम्क्याउन सके, पैसा तिर्न दबाब दिन सके र कागजात बनाउन सके भने त्यो जमिन उनको हुनेछ र व्यापारीलाई महँगो मूल्यमा बेच्न सकिनेछ।
शुभलालले आफ्नो कोठामा गएर पुराना कागजातहरू झिके। रामप्रसादको हस्ताक्षर भएको ऋणको कागजात पत्र जुन बाढी अघिको थियो, त्यो कागजात पत्रमा 20,000 रुपैयाँको ऋण र त्यसमाथि लागेको ब्याजको हिसाब थियो, जुन अहिलेसम्म बढेर लाखौंमा पुगिसकेको थियो। शुभलालले आफ्नो छोरो राकेशलाई पनि साथमा लिए। बुबा छोरा दुवै पूर्णिमाको सानो जीर्ण घरतिर लागे। पूर्णिमाको घर एउटा जीर्ण झुप्रो थियो। छानामा प्वाल परेका थिए, भित्तामा पराल र माटोले बनेको थियो। भित्र एउटा मात्र कोठा। पूर्णिमा त्यही कोठामा बस्थिन्। उनी अहिले 17-18 वर्षकी जवान केटी भइसकेकी थिइन्। उनको अनुहारमा बाल्यकालको अबोधपन हराएर एउटा गम्भीर सुन्दरता आएको थियो, तर आँखामा सधैँ एउटा गहिरो दुःख बसेको थियो। शुभलाल र राकेश झुप्रोभित्र पसे। पूर्णिमा आतंकित भइन्। उनले चिनिन्, त्यो त गाउँको लोभी साहु हो। शुभलालले कागजपत्र हल्लाउँदै कडा स्वरमा भने, हे पूर्णिमा, तिम्रो बुबाले मबाट 20,000 रुपैयाँ लिएका छन्। अहिलेसम्म एक पैसा पनि तिरेका छैनन्। ब्याज मिलाउँदा यो लाखौँ पुगिसक्यो। तर म दयालु छु, मूल 20,000 नै लिन्छु, तर अहिले नै दिनुपर्छ, नत्र तिम्रो जग्गाको कागज मेरो हातमा आउनेछ। पूर्णिमाको अनुहार पहेँलो भयो। उनको आँखा आँसुले भरिए। उनले हात जोडिन् र भनिन्, साउजी, मलाई माफ गर्नुहोस्, म अनाथ छु, मसँग पैसा कहाँ हुन्छ र? म त दैनिक ज्याला मजदुरी गरेर खान नपुग्ने केटी हुँ। कृपया मलाई केही समय दिनुहोस्, म जसरी भए पनि तिर्छु, तर मेरो जमिन नलिनुहोस्। त्यो मेरो बुबा आमाले मलाई दिएको अन्तिम सम्पत्ति हो। राकेशले हाँस्दै भन्यो, समय? कति समय? वर्षौँ भइसक्यो, अब कुर्ने समय छैन। शुभलालले झन् कडा शब्दमा भने, मैले तिमीलाई धेरै दिन दिइसकेँ, अब मेरो धैर्यको बाँध टुट्यो। या त पैसा देऊ या त जमिनको कागज, म भोलि पञ्चायतमा जान्छु। पूर्णिमाले फेरि हात जोडिन्। उनको आवाज रोएर अवरुद्ध भयो। साउजी, दयाको भिख माग्छु, यो जमिन नै मेरो जीवन हो, यसैबाट म जीविकोपार्जन गर्छु। यो लिनुभयो भने म कहाँ जानु, के खानु? तर शुभलालको हृदय पत्थरको थियो। उनलाई कुनै करुणाले छुएन। उनी रिसाउँदै कागजपत्र हल्लाउँदै झुप्रोबाट बाहिरिए। राकेशले पनि एकचोटि पूर्णिमालाई हेर्दै उपहास गर्दै बाहिरियो। बाहिर हिँड्दै शुभलालले राकेशलाई भने, भोलि पञ्चायत बोलाऊ, यसपटक त्यो जमिन जसरी भए पनि निकाल्छु। त्यो व्यापारीलाई त्यही जमिन देखाउँछु, लाखौंको कारोबार हातबाट जान दिँदिन। पूर्णिमा एक्लै आफ्नो जीर्ण झुप्रोमा रोइरहिन्। उनको आँसुले माटो भिजायो। बाहिर साँझ परिसकेको थियो र कोइलीले काँडामा आफ्नो दुखी स्वरमा गीत गाइरहेको थियो। पूर्णिमाले आकाशतिर हेरिन् र आफ्नो मृत आमालाई सम्झिन्। उनलाई थाहा थिएन कि यही कठिन घडीमा गाउँमा एउटी अदृश्य देवी उनको सहायताको लागि तयार भइरहेकी थिइन्, शुभलालकी आफ्नै छोरी सरस्वती। भाग छ। भोलिपल्ट बिहानै गाउँमा खबर फैलियो, आज पञ्चायत बस्छ, शुभलाल साहुले पूर्णिमाको जमिनको मुद्दा उठाएका छन्। यो खबर गाउँको एक कुनाबाट अर्को कुनासम्म आगो झैँ फैलियो। बिहानको धुवाँ उठिरहेको बेला खेतमा काम गर्न जाने किसानहरू, कुवामा पानी भर्न आएका महिलाहरू र चौतारामा बस्ने बुढापाकाहरू सबैका मुखमा एउटै कुरा थियो, बिचरा पूर्णिमा, अनाथ केटीको जमिन पनि त्यो लोभीले खाने भयो। के गर्ने, साहुसँग लड्न कसले सक्छ र? उसको मुठीमा छ सबै नाडी। पञ्चीहरूले यसपटक के गर्छन् हेरौँ। चौतारामा विशाल रुखमुनि पञ्चायत बस्यो। गाउँका 5 जना पञ्चभलात्मी आए। मुखिया जगन्नाथ एउटा सेतो कपडाको आसनमा बसे। उनको दाहिनेतिर र बायाँतिर अरू 4 जना पञ्चहरू थिए। वरिपरि गाउँका मानिसहरूको भिड जम्यो। कतिले उभिएर, कतिले भुइँमा बसेर, कतिले रुखको हाँगामा झुन्डिएर हेरिरहेका थिए। शुभलाल आए, धोती, कोट, सुनको घडी लगाएर, हातमा कागजपत्रको थुप्रो बोकेर। उनीसँग राकेश पनि थियो। उनीहरूको पछाडि उनका दुईजना सेवकहरू पनि थिए। शुभलाल बस्ने बित्तिकै आफ्नो कागजपत्र मेचमा राखे र मुखियातर्फ हेर्दै भने, मुखियाजी, यसपटक पञ्चायतले न्याय गर्नुपर्छ। म वर्षौंदेखि पर्खिरहेको छु, मेरो पैसा फसेको छ। अर्कोतिर पूर्णिमा आइन्, साधारण फिक्का रङ्गको सुरुवाल कुर्ता लगाएर, हातमा आफ्नो बुबा आमाको पुराना कागजात पत्र बोकेर। उनको आँखा राताम्य थिए। राति रोएर सुतेकी थिएनन् होला। उनका गाला सुकेका र अनुहार पीडाले भारी थियो। तर उनले टाउको झुकाएनन्। आफ्नो ठाउँमा बसेर मुखियाका आँखामा आँखा मिलाउँदै उनले हात जोडिन्। मुखियाले दुवै पक्षको कुरा सुने। शुभलालले आफ्नो पक्षमा बोले, मेरो पैसा मेरो हो, ऋण लिएको कागज छ, ब्याज सहित तिर्नुपर्छ। यति सरल कुरामा पञ्चायतको आदेश किन चाहियो? मैले किन पर्खनु? पूर्णिमाले भनिन्, मुखियाजी, मेरो बुबा आमाले ऋण लिएको सत्य हो, तर उनीहरू बाढीमा बगेर मरे। म उनीहरूको टुहुरी छोरी हुँ, मसँग पैसा छैन, मेरो त्यो जमिन मात्र छ। त्यो गयो भने म कहाँ जानु?
गाउँलेहरूले पूर्णिमाको कुरा सुनेर सहानुभूति प्रकट गरे। कतिले आँसु पुछे। मुखियाले आफ्ना अरू पञ्चहरूसँग सल्लाह गरे। लामो समयसम्म कुरा गरे। अन्तमा मुखिया जगन्नाथ प्रसादले आफ्नो गला सफा गर्दै बोले, दुवै पक्षको कुरा सुनियो। शुभलालको पैसा ऋण हो, त्यो सत्य हो। पैसा फिर्ता हुनुपर्छ, त्यो पनि सत्य हो। तर पूर्णिमाको अवस्था पनि विचाराधीन छ। ऊ अनाथ छे, एक्ली छे र त्यो जमिन उसको जीवनको आधार हो। मुखियाले एकछिन रोकेर वरिपरि हेरे। सबैका आँखा उनीमाथि थियो। पञ्चायतको निर्णय यस्तो छ, पूर्णिमाले शुभलालको ऋण तिर्नै पर्छ, तर उनलाई किस्ताको सुविधा दिइनेछ। उनले हरेक महिना 5,000 रुपैयाँको दरले 4 महिनामा 20,000 रुपैयाँ तिर्नेछन्। यदि 4 महिनामा सबै पैसा तिरिन् भने शुभलालको कुनै दाबी रहँदैन। तर यदि 4 महिनाभित्र पूर्णिमाले पैसा तिर्न सकेनन् भने मात्र शुभलालले उनको जमिनमाथि दाबी गर्न पाउनेछन्। शुभलालको अनुहारमा एउटा विजयी मुस्कान देखियो। उनलाई थाहा थियो पूर्णिमासँग एक पैसा पनि छैन। 4 महिनामा 20,000 असम्भव। उनले मनमा नै सोचे, पञ्चायतले मेरो काम सजिलो बनाइदियो। अब ती 4 महिना सकेपछि जमिन मेरो। पूर्णिमाको मन डुब्यो, तर उनले आफ्नो आँसु थामिन् र बिस्तारै उठिन्। घर फर्कँदा उनका खुट्टाहरू भारी थिए। भाग 7। यो सबै कुरा गाउँभर फैलियो। गाउँका घर घरमा यही कुराकानी भयो। बुढापाकाहरूले आफ्नो नाति नातिनीहरूलाई भने, हेर, साहुको लोभको अन्त कहाँ छ र? महिलाहरू कुवामा पानी भर्दा एक अर्कालाई भने, बिचरा पूर्णिमालाई कसले सघाउँछ र? एक्ली मान्छेले कहाँबाट ल्याउँछ 20,000? यो खबर शुभलालकी छोरी सरस्वतीको कानमा पनि पुग्यो। सरस्वती त्यसबेला आफ्नो कोठामा थिइन्, एउटा किताब पढ्दै। खबर सुनेपछि उनले किताब बन्द गरिन्। उनको मन भारी भयो। सरस्वती बाहिर देख्दा आफ्नो परिवारकी सदस्य थिइन्, तर भित्रबाट उनी आफ्नो बुबा र भाइभन्दा एकदमै फरक थिइन्। उनको हृदयमा दया थियो, करुणा थियो। साना हुँदादेखि नै उनले देखेकी थिइन् बुबाले गरिबहरूको जमिन कसरी हडप्थे, कसरी उनीहरूको लाचारीको फाइदा उठाउँथे। त्यो देख्दा उनको मन दुख्यो, तर उनी केही गर्न सक्दिनथिन्। अहिले पूर्णिमाको कुरा सुनेपछि सरस्वतीको मनमा एउटा आगो बल्यो। उनले ढोका बन्द गरेर बुबासँग कुरा गर्ने मन बनाइन्। उनी बुबाको कोठामा गइन्। शुभलाल राकेशसँग खुसी भएर कुराकानी गर्दै बसिरहेका थिए। उनीहरू त्यो जमिनको योजना बनाउँदै थिए। व्यापारीलाई कति मूल्यमा बेचौँ, कति नाफा हुन्छ। सरस्वती भित्र पसिन्। उनले शान्त तर दृढ स्वरमा भनिन्, बुबा, एकछिन सुन्नुहोस् मेरो कुरा। शुभलालले छोरीतिर हेरे, के छ भन। सरस्वतीले भनिन्, बुबा, पूर्णिमाको जमिन लिने विचार छाड्नुहोस्। ऊ अनाथ छे, एक्ली छे। उसको त्यो जमिन नै उसको जीवनको सहारा हो। तपाईँसँग पहिले नै यत्रो सम्पत्ति छ। एउटी अनाथ केटीको अन्तिम सहारा खोज्नाले के पाइन्छ? गाउँमा यत्रा मानिसहरूको श्राप लागिरहेको छ तपाईँलाई, अझै बढाउनु हुँदैन। राकेशले बिचैमा काटेर हाँस्दै भन्यो, दिदी, यो व्यापारको कुरा हो, दया करुणाले व्यापार हुँदैन। तिमी आफ्नो काम गर। सरस्वतीले भाइलाई हेरिन्, तर केही पनि भनेनन्। फेरि बुबातर्फ फर्किन्। उनको आँखामा गम्भीरता थियो। बुबा, त्यो गरिबहरूको श्राप सानो कुरा होइन। पाप लाग्छ, पाप। एक दिन त्यो पाप फर्केर आउँछ। आफूलाई नभए पनि सन्तानलाई फर्किन्छ। शुभलालले छोरीको कुरा सुनेनन्। उनले हात हल्लाउँदै भने, ठिकै छ, ठिकै छ, तिमीले बुझ्दिनौ यस्ता कुरा, जाऊ आफ्नो काममा लाग। सरस्वती दोस्रो दिन पनि गइन्, तेस्रो दिन पनि गइन्। हरेक पटक शुभलाल र राकेशले उनको कुरा उडाइदिए। हरेक पटक सरस्वती आफ्नो कोठामा फर्किन्, रित्तो हात, भारी मन लिएर। तर सरस्वतीको मन हार्ने खालको थिएन। उनले आफ्नो कोठामा बसेर सोचिन्, लामो समय सोचिन्। अँध्यारो कोठामा मैनबत्तीको उज्यालोमा उनले एउटा निर्णय गरिन्। बुबा त्यो जमिन लिन छोड्ने छैनन्, भाइ पनि रोकिने छैन। तर म चुपचाप बसिरहन सक्दिनँ। पूर्णिमालाई जसरी भए पनि मद्दत गर्नुपर्छ र त्यो मद्दत गुपचुप गर्नुपर्छ। उनले आफ्नो सिरानी मुनि राखेको सानो बाकस खोलिन्। त्यसभित्र उनका गहनाहरू थिए। आमाले दिएको सुनको हार, दुई जोडा कानका टप र एउटा चाँदीको चुरा। यी सबै उनका आफ्नै थिए। उनले ती गरगहनाहरू हातमा लिएर हेरिन्। त्यसपछि मुस्कुराइन् र मनमा नै भनिन्, यो गहनाभन्दा एउटी मानिसको जीवन धेरै मूल्यवान छ। भाग 8। पञ्चायतको आदेशपछि पहिलो महिना सकिँदै थियो। गाउँका मानिसहरू हरेक दिन सोच्थे, पूर्णिमाले के गर्ले, 5000 त कहाँबाट ल्याउले? पूर्णिमा आफै पनि दिनरात सोचिरहिन्। उनले गाउँमा अरू खेतमा मजदुरी गर्थिन्, ज्याला गर्थिन्, तर महिनाभरको कमाई जोड्दा 2000 पनि पुग्दैन थियो। 5000 असम्भव देखिन्थ्यो। तर एक दिन बिहान पूर्णिमाको झुप्रोको ढोकामा एउटा सानो ढुङ्गा मुनि एउटा कपडाले बाँधिएको पोको थियो।
उनले उठाएर हेरिन्। भित्र 5000 रुपैयाँ थिए। साथमा एउटा सानो कागज थियो जसमा लेखिएको थियो, आफ्नो जमिन बचाऊ, यो पैसा ऋण होइन, साथीको माया हो, फेरि पनि चाहियो भने माग। पूर्णिमाले त्यो पैसा र कागज हेरेर आश्चर्यले आँखा फराकिलो पारिन्। कसले दियो? उनले सोचिन्, तर कुनै जवाफ आएन। पूर्णिमाले त्यो 5000 रुपैयाँ लिएर शुभलालको घरतिर लागिन्। उनको हातमा त्यो पैसा थियो। हृदयमा अज्ञात उपकारप्रति कृतज्ञता थियो। शुभलालको घरमा ढोका ढकढकाइन्। ढोका खुल्यो। राकेशले ढोकामा देख्यो, पूर्णिमा उभिरहेकी छिन्। हातमा पैसा छ। राकेशको अनुहारमा अचम्म थियो। भित्र बुबालाई बोलायो। शुभलाल आए। पूर्णिमाले पैसा अगाडि राखिन् र भनिन्, साउजी, पहिलो किस्ता 5000। शुभलाल स्तब्ध भए। उनको आँखा फराकिलो भयो। उनले त्यो पैसा हातमा लिए, गने 5000 नै थियो। उनको मुखबाट केही निस्किएन। अनुहारमा एउटा अचम्मको भाव थियो, आश्चर्य, रिस र निराशाको मिश्रण। पूर्णिमा गइसकेपछि शुभलालले आकाशतिर फर्किए। दुवैको मनमा एउटै प्रश्न थियो, यो पैसा कहाँबाट आयो? शुभलालले आफ्नो भरोसाका मान्छेहरूलाई गाउँमा पठाए, पत्ता लगाऊ पूर्णिमालाई पैसा कसले दियो? तर कसैले पनि भन्न सकेनन्। जसले दिएको थियो त्यो मानिसले गोप्य राखेको थियो। शुभलाल बेचैन भए। उनी राति सुत्न सकेनन्। यदि यसरी नै यसले हरेक महिना पैसा ल्याइरही भने त त्यो जमिन त हातबाट जाने भयो। व्यापारी हरिशङ्करलाई के जवाफ दिने? उनी बिछ्यौनामा उल्टिँदै पल्टिँदै रात बिताए। भाग 9। पहिलो किस्तापछि सरस्वती थप सक्रिय भइन्। उनले आफ्नो गहनाहरू चुपचाप एक विश्वासिलो सुनार कहाँ लगिन् र बेचिन्। सुनारले राम्रो मूल्य दिए। त्यो पैसा लिएर सरस्वती पूर्णिमाको झुप्रोमा पुगिन्। राति अँध्यारो हुँदा कोही नदेख्ने बेला पहिलो पटक जब सरस्वती पूर्णिमाको ढोकामा पुगिन्, पूर्णिमाले चिनिनन्। रात थियो। मसाल बत्तीको मधुरो उज्यालोमा उनले एक जवान केटीलाई देखिन्। सरस्वतीले भनिन्, मलाई चिन्छौ? पूर्णिमाले ध्यानले हेरिन्, तिमी शुभलाल साहुकी छोरी होइनौ? सरस्वतीले टाउको हल्लाइन्, हो, तर आज म साहुकी छोरीको रूपमा आएकी होइन, म एउटी साथीको रूपमा आएकी हुँ। मलाई माफ गर पूर्णिमा, मेरो बुबाले तिमीलाई दिएको दुःखको लागि। पूर्णिमाको आँखा भरिए। उनले भनिन्, तिमीले के गरेकी छेउ र? तिमी त उनकी छोरी मात्र हौ नि। सरस्वतीले आफ्नो हातको पैसा देखाउँदै भनिन्, यो पैसाले तिम्रो बाँकी सबै ऋण तिर्न पुग्छ। मेरो गहना बेचेको पैसा हो, तर एउटा शर्त छ। पूर्णिमाले अचम्मले भनिन्, शर्त? यो पैसाले ऋण तिर्नु, जमिन आफ्नो नाममा गर्नु, त्यसपछि जमिनको आधा हिस्सा मेरो नाममा गर्नु। मलाई त्यो जमिनको आधा भाग चाहिन्छ ताकि भविष्यमा बुबाले कुनै बहाना बनाएर फेरि तिमीलाई दुःख दिन नसकुन्। पूर्णिमाले एकछिन सोचिन्। उनको मनमा थुप्रै प्रश्नहरू थिए। तिमी किन यसो गर्दैछौ? तिम्रो बुबाको शत्रु हुँ म। सरस्वती मुस्कुराइन्, तिमी शत्रु होइनौ, तिमी पीडित हौ र मेरो बुबाले गरेको पाप कम गर्न मैले केही त गर्नै पर्छ। गहना फेरि बन्छ, तर एउटा मानिसको जीवन एकपटक मात्र हुन्छ। त्यस रात दुई केटीहरूको बीच एउटा मौन सम्झौता भयो। पूर्णिमाको आँखाबाट आँसु झरे, दुःखको होइन, कृतज्ञताको। उनले सरस्वतीको हात समातिन् र भनिन्, तिमी देवी हौ। सरस्वतीले हाँस्दै भनिन्, देवी होइन, साथी हुँ। केही दिनपछि पूर्णिमा शुभलालको घरमा पुगिन्। यसपटक उनको हातमा बाँकी सबै पैसा थियो, 15,000 रुपैयाँ। शुभलालका आँखा चम्किए। राकेशको मुख खुल्यो। दुवैलाई विश्वास नै भएन। यो सबै पैसा? शुभलालले अड्किँदै सोधे। हो साउजी, बाँकी सबै पैसा। कृपया गर्नुहोस् र मेरो जमिनको कागजात फिर्ता गर्नुहोस् र एउटा मन्जुरी नामा पनि लेखिदिनुहोस् कि तपाईँको मेरो जमिनमाथि कुनै दाबी छैन। शुभलालले पैसा गने, 15,000 ठिकठाक थियो। उनले गर्न त केही पाएनन्। पञ्चायतको आदेश थियो, पैसा आइसकेपछि उनले कागजात पत्र दिनै पर्थ्यो। झोक्किँदै उनले कागजात दिए। पूर्णिमाले सबै कागजात लिइन् र फर्किन्। शुभलालले राकेशलाई भने, यो पैसा कहाँबाट आयो, खोज। राकेशले आफ्ना मान्छेहरू पठायो। 2 दिनपछि खबर आयो, पूर्णिमाले आफ्नो जमिन बेचिसकेकी छिन्। के जमिन बेचिसकेकी छिन्? शुभलाल छक्क परे। कसलाई? थाहा भएन साउजी, तर त्यो जमिनमा एउटा साइनबोर्ड राखिएको छ। भाग 10। शुभलाल दौडिए, राकेश पनि दौडियो। उनीहरू त्यो जमिनमा पुगे जहाँ ताल थियो, कमलका फूलहरू थिए, खोलाको मिठो सुसेली सुनिन्थ्यो। त्यो शान्त सुन्दर जमिनमा एउटा सानो काठको बोर्ड गाडिएको थियो। शुभलालले बोर्डमा लेखिएको कुरा पढे, यस जमिनका संयुक्त मालिकहरू पूर्णिमा र सरस्वती। शुभलाल त्यही ठाउँमा पत्थर झैँ उभिए। उनका खुट्टाहरू जमिनमा गाडिए, आँखाहरू फराकिला भए। उनले बोर्ड पढे, एक पटक, दुई पटक, तीन पटक, प्रत्येक पटक त्यही पढियो, सरस्वती आफ्नै छोरी। राकेशले बोर्ड हेरेर रिसले भन्यो, बुबा, दिदीले यो के गरेको? हाम्रो हात लाग्थ्यो यो जमिन, दिदीले सबै बिगारी। तर शुभलाल चुप थिए। उनको भित्र केही भाँचिएको थियो। जुन पैसाले किन्न सकिँदैन, जुन सम्पत्तिले जोड्न सकिँदैन। उनले दौडेर आफ्नो घर गए। घरमा पुग्दा सरस्वती आँगनमा बसेर केही सिलाइरहेकी थिइन्। बुबा दौडेर आएको देखेर उनले आँखा उठाइन्, शान्त निर्भय हुँदै। शुभलाल उसको अगाडि उभिए। उनका आँखामा रिस थियो। उनले भने, तैँले गरेको होस् यो सब? तैँले गहना बेचेर पूर्णिमाको ऋण तिरिदिएको होस् र जमिन किनेको होस्, त्यो जमिन हाम्रो हुन सक्थ्यो, थाहा छ, लाखौँ पाइन्थ्यो। सरस्वतीले बिस्तारै आफ्नो सिलाइ छोडिन्। बुबाको आँखामा आँखा मिलाइन्। उनका आँखामा डर थिएन, हार थिएन, थियो त एउटा गहिरो शान्त र दृढता। भाग 11। सरस्वती उठिन्, बुबाको अगाडि उभिन् अनि बिस्तारै शान्त र स्पष्ट स्वरमा बोलिन्, एक एक शब्द जोखेर, एक एक वाक्य सोचेर, बुबा बस्नुहोस् पहिले, रिसले कुरा गर्दा कुरा बुझिँदैन। शुभलाल अनिच्छाले बसे। उनको छाती उठ्दै थियो। राकेश पनि छेउमा उभियो। सरस्वतीले बोलिन्, बुबा तपाईँले यो गाउँमा कतिजनाको जमिन लिनुभयो गर्नुहोस् एकपटक। रामचन्द्र काका, सोमारी काकी, हरि भाइ, मङ्गले मजदुर, कतिजनाको घरबार हडपिसक्नुभयो। ती सबैले जाँदा जाँदा के दिए? पैसा होइन, उनीहरूले दिए श्राप, रुँदै दिए, कुक्रुको परेर दिए। ती श्रापहरू हावामा कहीँ हराएका छैनन् बुबा, ती सबै जम्मा भइरहेका छन्। शुभलालले केही भन्न खोजे, तर सरस्वती रोकिनन्। पूर्णिमाको त बाबुआमा नै छैनन्, ऊ एक्ली छे। तर एक्ली भएर पनि ऊ कमजोर छैन। भगवानले अनाथलाई आफू नै हेर्छ भन्छन्। उसको श्राप लागे भने कहाँ जाने बुबा? कुन मन्दिर गएर धुनु त्यो पाप? राकेशले बिचैमा काटेर भन्यो, दिदी यो व्यापार हो, यसमा यस्ता कुरा नमिसाऊ। सरस्वतीले भाइतिर हेरिन्। उनको दृष्टिमा एउटा तीखो शान्ति थियो। भाइ, व्यापारमा नमिसाउ भन्छौ, तर आफ्नो व्यापारबाट कमाएको सम्पत्ति खाँदा लाज लाग्दैन? जुन पैसाले हाम्रो घर बनेको छ, जुन पैसाले तिमीले अङ्ग्रेजी स्कुल पढेका छौ, त्यो पैसा कहाँबाट आएको थियो? ती रुनेहरूकोबाट भुल्यौ? राकेश चुप भयो। सरस्वतीले फेरि बुबातिर फर्किन्। बुबा सुन्नुहोस्, मैले के गरेँ? पूर्णिमाको ऋण तिरिदिएँ। त्यसको बदलामा उसले आफ्नो मनले कसैलाई नभनी आफ्नो जमिनको आधा हिस्सा मेरो नाममा गरिदिए। त्यो जमिन अब मेरो पनि हो र मेरो जमिन मेरो घरकै हो। त्यसैले बुबा, तपाईँले जमिन पनि गुमाउनु भएन। व्यापारी हरिशङ्करलाई त्यो जमिन बेच्ने हो भने म र पूर्णिमा दुवैको सहमतिमा बेच्न सकिन्छ, तर त्यो पैसा दुवैको हुनेछ। र सबैभन्दा ठुलो कुरा, एउटी अनाथ केटीको श्राप तपाईँलाई लागेन। शुभलालको कोठामा सन्नाटा छायो। बाहिर चरा चिरबिराइरहेका थिए। हावा बियालो भएर आयो। सरस्वतीले अन्त्यमा थपिन्, आवाज थोरै काँपेर तर दृढ भएर, बुबा, म यो घरकी छोरी हुँ। यो घरको इज्जत, यो घरको भविष्य, सबै कुरा मलाई प्रिय छ। तर त्यो इज्जत अर्काको आँसुमाथि उभाएर बनाएको भने त्यो इज्जत होइन, लाज हो। म त्यो लाजको भागीदार बन्न सक्दिनँ। शुभलाल बसिरहे। लामो समयसम्म चुपचाप बसिरहे। राकेशले केही भन्न खोज्यो, तर बुबाले हात उठाएर रोके। शुभलाल उठेनन्। उनले टाउको झुकाए। उनको अनुहारमा कुनै भाव थिएन बाहिरबाट, तर भित्रबाट एउटा ठूलो पर्खाल भत्किरहेको थियो। वर्षौंदेखि उनले लोभको इट्टा इट्टा गाडेर बनाएको त्यो पर्खाल, जसले उनको हृदयलाई ढाकेको थियो। छोरीको एक एक शब्दले त्यो पर्खालहरू भत्कँदै गए। शुभलालको आँखाको कुनामा एउटा थोपा आयो, सानो थोपा। उनले लुकाउन खोजे, तर त्यो थोपा उनको गालातिर ओर्लियो, बिस्तारै बिस्तारै। सरस्वतीले बुबाको आँखामा त्यो थोपा देखिन्। उनको मुटुमा केही भयो। उनी बुबाको छेउमा गइन् र बिस्तारै उनको हातमा आफ्नो हात राखिन्। केही बोलिनन्। त्यो स्पर्शले जति भन्यो, शब्दले त्यति भन्न सक्थेन। शुभलालले थपट खाएको जस्तो महसुस गरे। उनका जीवनभरका हिसाब किताब, योजनाहरू, लोभका सपनाहरू एक एक गरेर आँखाको अगाडि आए र ती सबैभन्दा उज्यालो देखियो आफ्नी छोरीको अनुहार, जसमा दया थियो, जसमा इमान थियो, जसमा साहस थियो। त्यस दिनदेखि शुभलाल बदलिए, बिस्तारै, जसरी पहाडमा हिउँ पक्लिन्छ, बिस्तारै तर पक्का। उनले गाउँका ती मानिसहरूलाई बोलाउन थाले जसको जमिन उनले जालमा लिएका थिए। एक एकजनालाई उनीहरूका कागजातहरू फिर्ता दिन थाले। सबैलाई होइन, सबै एकैपटक होइन, तर सुरु त भयो, पहिलो पाइला त चालियो। गाउँमा खबर फैलियो, शुभलाल साहु बदलिए। कसैले पत्याएनन्। कोही हाँसे, कसैले भने साहुको काम हेरेर बुझिन्छ, कुरा सुनेर होइन। तर सरस्वती जान्दथिन्, परिवर्तन एकै दिनमा हुँदैन। बिउ रोपेपछि फल आउन समय लाग्छ, तर बिउ रोपिसकिएपछि एक दिन फल अवश्य नै आउँछ। उनले त्यो बिउ रोपेकी थिइन् आफ्नो बुबाको कठोर मुटुमा, र त्यो बिउ थियो बुद्धिमत्ता, दया र साहसको बिउ। दर्शक तथा श्रोतावृन्द, लोभले मानिसलाई अन्धो बनाउँछ।
तर एउटा सच्चा र साहसी हृदयको शब्दले त्यो अन्धकार चिर्न सक्छ। सम्पत्ति र पैसाभन्दा मानवीय गरिमा र इमान नै असली धन हो। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।